मित्रहरू, असम्भव भन्ने कुरा मूर्खहरूको डायरीमा मात्र भेटिन्छ भन्ने एउटा भनाइलाई उद्धृत गर्दै म तपाईँलाई भिडियो देखाउन चाहन्छु। ल यो भिडियो हेर्नुहोस्, असम्भवलाई कसरी सम्भव भयो। आदरणीय मित्रहरू, एकदमै चमत्कारिक कार्यक्रम म तपाईँलाई देखाउन गइराखेको छु। यो घर चाहिँ यहाँ थियो। यहाँको यो प्युठान जिल्लाको स्वर्गद्वार नगरपालिकाको भिङ्ग्रीमा अवस्थित यो तीन तले भव्य भवनलाई एक ठाउँबाट अर्को ठाउँ सारिएको छ। यो म तपाईँलाई सुरुदेखि अन्तिमसम्म देखाउन गइरहेको छु। मतलब म कसरी सर्यो, यो के हो के हो सबै म तपाईँहरूलाई बताउँछु। मैले अस्ति बनाएको भिडियो सबै डिलिट भएको हुनाले फेरि अर्कोचोटि बनाउनु पऱ्यो मलाई। मित्रहरू हेर्नुहोस्, यहाँको नगरपालिकाले यो घरलाई चाहिँ भत्काउने आदेश दिइसकेको थियो, तर धन्न हाम्रो राजकुमार श्रेष्ठ यो घरका मूल मालिकलाई एउटा बुद्धि फेरियो। उहाँ चाहिँ धेरै भाग्यमानी नै हुनुहुन्छ र भाग्यमानीको भूत कमारो भने चाहिँ उहाँको अगाडि दुर्भाग्यहरू पनि कमारो भएर आइदिए र एउटा जुक्ति एउटा कसरी लगाइदियो कि घर सार्न मिल्छ। यो अचम्मको कुरा भइरहेको छ र घर कसरी सर्छ। ल हेर्नुहोस्, यत्रोको तीन तले भव्य इमारतलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्नु भनेको चानिचुनो कुरो होइन। यो कसरी सर्यो, यो के कारणले सर्यो, के कसरी सरिराखेको छ, म तपाईँहरूलाई सानो चाहिँ क्लिप देखाउन गइरहेको छु। यो हो भिङ्ग्री बजार। भिङ्ग्री बजारको म एकछिन यताउताको वातावरणमा सर देखाउँछु तपाईँहरूलाई। यो भिङ्ग्री बजारका बजारहरूको देखाएँ म। कस्तो अचम्मको कुरा हेर्नुहोस् त, एउटा घरलाई एक ठाउँबाट अर्को ठाउँ सार्ने भनेपछि यो होइन त विचित्र कुरो। ल हेर्नुहोस्, यो घरको चाहिँ लेभल यहाँदेखि थियो। हेर्नुहोस्, यो यहाँदेखि यो चेन गेट, यो चेनदेखि यहाँ थियो। यति झन् 30 फुट चाहिँ यो घर सरेको छ मित्रहरू। हेर्नुहोस्, 30 फुट घर कसरी सर्यो यो तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ त तपाईँको यो घर थियो, यहाँ घर थियो, त्यो बाटो त्यहाँनिर मात्र। हेर्नुहोस्, हाम्रो काम गर्ने भाइहरू हुन्। हेर्नुहोस्, यसरी पुरा यो जग उठाएर अनि त्यसपछि यो चेन यो छ, यो यसको लिक तपाईँको यो रेलको लिक जस्तोमा यो लगाएर चाहिँ सबै यसरी सारिएको थियो। तर अब यो घरलाई स्थापित गराउनतिर लागिरहेछ। म तपाईँहरूलाई सबै देखाउँछु। हेर्नुहोस्, यसरी पुरै जग तपाईँ देख्न सक्नुहुन्छ। अब यो यसमा पुरै माल भरेर अनि यो जग सब झार्ने हो। म एकदम अन्तिममा भिडियो बनाउनु गएँ आएँ। अस्तिको दिन मैले बनाएको भिडियो सब डिलिट भएपछि म फेरि आउँदासम्म यो तयार भइसकेको रहेछ। त्यो बेला तयार भएको थिएन मित्रहरू। हेर्नुहोस्, यो घरलाई यताबाट उता सारेको। अब यो घर इस्टाब्लिस मतलब यो अब स्थापित हुँदैछ यो यहाँनिर। हेर्नुहोस्, यो गल्ली थियो यहाँनिर, पुरै पुरै तयार भइसकेको रहेछ। अब त यो यसमा यहाँ यसरी यसरी यहाँ इँटाहरू माल भरेर यसमा भरिन्छ, यहाँसम्म पुरा भरिन्छ माल। अनि यो जगहरू सब झारिन्छ अब, अनि यसले बाँध्ने काम हुन्छ। ल हेर्नुहोस् त, यो विचित्रको घरलाई यो कुनै बस गाडीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्न सकिन्छ, तर घरलाई सार्न सकिँदैन। तर सार्न एउटा असम्भव भन्ने कुरालाई पनि सम्भव बनाइदिएका छन् यी मिस्त्री भाइहरूले।
आले भैया
ल हेर्नुहोस्, ल सबै पुरै चारैतिरबाट यति ठुला ठुला मोटा मोटा जगहरू लगाएर यो अस्तिको भिडियो त मैले चाहिँ एकदम राम्रो थियो, तर त्यो भिडियो डिलिट भएपछि म चाहिँ एकदमै निराश छु। फेरि पनि म तपाईँहरूलाई यो कसरी किन भयो, यो साँच्चै हुँदो रहेछ र भन्ने कुरो म तपाईँहरूलाई देखाउन गइराखेको छु। यो पक्कै हुन्छ मित्रहरू, भएको कुरा म देखाइरहेको छु तपाईँहरूलाई। यो बोर्डरको यो छेउतिरको हो यो। ठेकेदारजी, आज सकिन्छ काम?
जी।
आज फुल फाइनल हुन्छ?
अभी फाइनल नहीं होगा, अभी मकान पर जाम अभी एक हफ्ता लग जाएगा।
कति दिन लाग्छ? ए यसलाई फाइनल मतलब त्यो बाँध्नुपर्छ, बिमहरू बाँध्नुपर्छ, एक हप्ता अझै लाग्छ।
बीम बांधना हाँ, एक हफ्ता लग।
अब यो सार्ने काम बन्द भयो, बन्द हो गया।
हाँ, सारने का काम बंद हो गया।
अब यहाँ क्या होगा काम?
ये मकान का फाउंडेशन बना के जाम किया जाएगा।
जाम किया जाएगा। आपने ये ऐसा कितना घर आपने एक जगह से
नेपाल में 9 काम होगा शिफ्टिंग करने का, उठाने का तो कोई गिनती नहीं। एक जगह से दूसरी जगह करने का 9 काम होंगे।
उठाने का कोई गिनती नहीं। नौ, योसँग नौ काम भयो तपाईँको इन्डिया में।
9। इंडिया में तो बहुत सारे काम किया, गिनती नहीं इसे।
ओहो, बहुत आप तो मास्टर माइंड हो।
जी
धन्यवाद आपके, आपने कि हमारा राजकुमार जी का बहुत पैसा बचा दिया।
जी जी जी
अगर इस घर को हटाए मतलब भत्काएको भए लाखौँ रुपियाँ खर्च हुन्थ्यो र यत्रोको घरलाई फेरि बनाउनलाई फेरि करोडौँ रुपियाँ खर्च हुन्थ्यो, होइन?
जी, बहुत सारा खर्चा होता है।
ल तपाईँलाई धेरै धेरै धन्यवाद हजुर है। यो घर पनि हाम्रो राजकुमार श्रेष्ठजी प्युठान जिल्लाकै वरिष्ठ नम्बर 2 का व्यापारी हुनुहुन्छ, उहाँकै निवास हो यो र उहाँको पसल यो। हेर्नुहोस् त, यो म तल जाने भएँ त। बिम यहाँ चाहिँ बिममाथि अब तलको यो फाउन्डेसन काम भइसक्यो। अहिले मैले मिस्त्री तपाईँहरूलाई मैले सुनाएँ, मिस्त्रीजीले के भन्नुभयो, ठेकदारजीले कि अब एक हप्तामा यो सबै हामीले बाँध्ने काम हुन्छ, अब यो सार्ने काम बन्द भयो, अब सार्ने काम सकियो। हेर्नुहोस्, यो यहाँ पुरै खाली जग्गा थियो, हेर्नुहोस्, देख्नुहोस् यहाँबाट पुरै चारैतिर हेर्नुहोस् यस्तो जग, यही जगले यत्रो घर उठाएर यही जगले नै सारेको। यी होलहरूमा यसरी घुमाएर घुमाई घुमाई यसरी अब यो घुमाएर घरलाई चाहिँ तल बसाल्ने, यो लेभलमा बसाल्ने हो। यो बसाल्दैन होला, यसमा अब इँटा लगाउँछ, यहाँ यसरी इँटा लगाउँछ अनि जग झार्छ, अनि त्यो इँटा त्यो फाउन्डेसनले नै यो घर अब अठ्याउने हो। हेर्नुहोस् मित्र, हेर्नुहोस् अब मिस्त्रीहरू अब लागिसके आइरहेका छन्। भाइ छोटो बाबु के हुन्छ अब यो झार्ने नीचे झारेका अब यो जग?
ये अभी उठेगा 4 इंच।
अच्छा उठाना है अब फिर उठा के इसमें क्या गारो लगाउने हो?
हाँ, इसमें ये जाम करूँगा उठाने।
जाम करेंगा। अच्छा अब तो कितना दिन लगेगा? एकदम ज़्यादा नहीं लगेगा।
अब ज़्यादा दिन नहीं लगेगा, 5-6 दिन लगेगा बस।
बस बस बस। मिस्त्री भाइले सिग्नल लेखाइरहेछन्, यो के को सिग्नल थाहा भएन। यसले चाहिँ अब 4 इन्च और माथि उठाउने कुरो भएको छ। अब हेर्नुहोस् यो गरेर अझै 4 इन्च फेरि माथि उठाउने, अग्लो बनाउने, अनि त्यसमा यहाँ चाहिँ माल भरेर अनि यो जग निकाल्ने, अनि त्यसै कस्ने, घर बास तयार भयो। तर यो भर्याङ थियो। सेफ ठिकै भैया ठिकै। म अब तल जान सकिनँ, एकदम अप्ठ्यारो रहेछ। अब अस्ति त पुरै भित्र छिरिएर मैले बनाएको थिएँ भिडियोहरू। हेर्नुहोस् यो 3 मन्जिलको इमारत भन्छ हिन्दीमा, 3 मन्जिलको 3 तलाको भवनलाई यसरी एक ठाउँबाट अर्को ठाउँ सार्ने एउटा साधारण कुरो होइन र यसलाई साधारण बनाएका छन् ती ठेकदारले। तपाईँलाई मैले सानो एउटा क्लिप देखाएँ मित्रहरू यसको बारेमा। यो घर कति बलियो हुन्छ, अब घर त सारियो, तर त्यो पहिले जस्तो पिलर उठाएको जस्तो बलियो हुन्छ या हुँदैन त्यसबारेमा अब हामीले हेर्नुपर्ने बाँकी छ। ल भिडियोलाई अन्तिमसम्म हेर्नुभयो सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला। मित्रहरू, असम्भव भन्ने कुरा मूर्खहरूको डायरीमा मात्र भेटिन्छ भन्ने एउटा भनाइलाई उद्धृत गर्दै म तपाईँलाई भिडियो देखाउन चाहन्छु। ल यो भिडियो हेर्नुहोस्, असम्भवलाई कसरी सम्भव भयो। आदरणीय मित्रहरू, एकदमै चमत्कारिक कार्यक्रम म तपाईँलाई देखाउन गइराखेको छु। यो घर चाहिँ यहाँ थियो, यहाँको यो प्युठान जिल्लाको स्वर्गद्वार नगरपालिकाको भिङ्ग्रीमा अवस्थित यो 3 तले भव्य भवनलाई एक ठाउँबाट अर्को ठाउँ सारिएको छ। यो म तपाईँलाई सुरुदेखि अन्तिमसम्म देखाउन गइरहेको छु। मतलब म कसरी सर्यो, यो के हो के हो सबै म तपाईँहरू बताउँछु। मैले अस्ति बनाएको भिडियो सबै डिलिट भएको हुनाले फेरि अर्कोचोटि बनाउनु पऱ्यो मलाई। मित्रहरू हेर्नुहोस्, यहाँको नगरपालिकाले यो घरलाई चाहिँ भत्काउने आदेश दिइसकेको थियो, तर धन्न हाम्रो राजकुमार श्रेष्ठ यो घरका मूल मालिकलाई एउटा बुद्धि फेरियो। उहाँ चाहिँ धेरै भाग्यमानी नै हुनुहुन्छ र भाग्यमानीको भूत कमारो भने चाहिँ उहाँको अगाडि दुर्भाग्यहरू पनि कमारो भएर आइदिए र एउटा जुक्ति एउटा कसरी लगाइदियो कि घर सार्न मिल्छ। यो अचम्मको कुरा भइरहेको छ र घर कसरी सर्छ। ल हेर्नु, यत्रोको 3 तले भव्य इमारतलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्नु भनेको चानीचुनो कुरो होइन। यो कसरी सर्यो, यो के कारणले सर्यो, के कसरी सरिराखेको छ, म तपाईँहरूलाई सानो चाहिँ क्लिप देखाउन गइरहेको छु। यो हो भिङ्ग्री बजार। भिङ्ग्री बजारको म एकछिन यताउताको वातावरणमा सर देखाउँछु तपाईँहरूलाई। यो भिङ्ग्री बजारका बजारहरूको देखाएँ म। कस्तो अचम्मको कुरा हेर्नुहोस् त, एउटा घरलाई एक ठाउँबाट अर्को ठाउँ सार्ने भनेपछि यो होइन त विचित्र कुरो। ल हेर्नुहोस्, यो घरको चाहिँ लेभल यहाँदेखि थियो। हेर्नुहोस्, यो यहाँदेखि यो चेन गेट, यो चेनदेखि यहाँ थियो। यति झन् 30 फुट चाहिँ यो घर सरेको छ मित्रहरू। हेर्नुहोस्, 30 फुट घर कसरी सर्यो यो तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ त तपाईँको यो घर थियो, यहाँ घर थियो, त्यो बाटो त्यहाँनिर मात्र। हेर्नुहोस्, हाम्रो काम गर्ने भाइहरू हुन्। हेर्नुहोस्, यसरी पुरा यो जग उठाएर अनि त्यसपछि यो चेन, यो छ, यो यसको लिक, तपाईँको यो रेलको लिक जस्तोमा यो लगाएर चाहिँ सबै यसरी सारिएको थियो। तर अब यो घरलाई स्थापित गराउनतिर लागिरहेछ। म तपाईँहरूलाई सबै देखाउँछु। हेर्नुहोस्, यसरी पुरै जग तपाईँ देख्न सक्नुहुन्छ। अब यो यसमा पुरै माल भरेर अनि यो जग सब झार्ने हो। म एकदम अन्तिममा भिडियो बनाउनु गएँ आएँ। अस्तिको दिन मैले बनाएको भिडियो सब डिलिट भएपछि म फेरि आउँदासम्म यो तयार भइसकेको रहेछ। त्यो बेला तयार भएको थिएन मित्रहरू। हेर्नुहोस्, यो घरलाई यताबाट उता सारेको। अब यो घर इस्टाब्लिस मतलब यो अब स्थापित हुँदैछ यो यहाँनिर। हेर्नुहोस्, यो गल्ली थियो यहाँनिर, पुरै पुरै तयार भइसकेको रहेछ। अब त यो यसमा यहाँ यसरी यसरी यहाँ इँटाहरू माल भरेर यसमा भरिन्छ, यहाँसम्म पुरा भरिन्छ माल, अनि यो जगहरू सब झारिन्छ अब, अनि यसले बाँध्ने काम हुन्छ। ल हेर्नुहोस् त, यो विचित्रको घरलाई यो कुनै बस गाडीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्न सकिन्छ, तर घरलाई सार्न सकिँदैन। तर सार्न एउटा असम्भव भन्ने कुरालाई पनि सम्भव बनाइदिएका छन् यी मिस्त्री भाइहरूले।
आले भैया
ल हेर्नुहोस्, ल सबै पुरै चारैतिरबाट यति ठुला ठुला मोटा मोटा जगहरू लगाएर, यो अस्तिको भिडियो त मैले चाहिँ एकदम राम्रो थियो, तर त्यो भिडियो डिलिट भएपछि म चाहिँ एकदमै निराश छु। फेरि पनि म तपाईँहरूलाई यो कसरी किन भयो, यो साँच्चै हुँदो रहेछ र भन्ने कुरो म तपाईँहरूलाई देखाउन गइराखेको छु। यो पक्कै हुन्छ मित्रहरू, भएको कुरा म देखाइरहेको छु तपाईँहरूलाई। यो बोर्डरको यो छेउतिरको हो यो। ठेकेदारजी आज सकिन्छ काम?
जी अभी फाइनल नहीं होगा, अभी मकान को जाम अभी एक हफ्ता लग जाएगा।
आज फुल फाइनल हुन्छ? कति दिन लाग्छ? ए यसलाई फाइनल मतलब त्यो बाँड्नुपर्छ, बिमहरू बाँड्नुपर्छ, एक हप्ता अझै लाग्छ।
बीम बांधना हाँ, एक हफ्ता लग।
अब यो सार्ने काम बन्द भयो, बन्द हो गया।
हाँ, सारने का काम बंद हो गया।
अब यहाँ क्या होगा काम?
ये मकान का फाउंडेशन बना के जाम किया जाएगा।
जाम किया जाएगा। आपने ये ऐसा कितना घर आपने एक जगह से
नेपाल में 9 काम होगा शिफ्टिंग करने का, उठाने का तो कोई गिनती नहीं। एक जगह से दूसरी जगह करने का 9 काम होगा।
उठाने का कोई गिनती नहीं। नौ, योसँग 9 काम भयो तपाईँको इन्डिया में।
9। इंडिया में तो बहुत सारे काम किया, गिनती नहीं से।
ओहो, बहुत आप तो मास्टर माइंड हो, धन्यवाद आपके, आपने कि हमारा राजकुमार जी का बहुत पैसा बचा दिया।
जी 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 जी
अगर इस घर को हटाए मतलब भत्काएको भए लाखौँ रुपियाँ खर्च हुन्थ्यो र यत्रोको घरलाई फेरि बनाउनलाई फेरि करोडौँ रुपियाँ खर्च हुन्थ्यो होइन।
जी, बहुत सारा खर्चा होता है।
ल तपाईँलाई धेरै धेरै धन्यवाद हजुर है। यो घर पनि हाम्रो राजकुमार श्रेष्ठजी प्युठान जिल्लाकै वरिष्ठ नम्बर 2 का व्यापारी हुनुहुन्छ, उहाँकै निवास हो यो र यहाँको पसल यो। हेर्नुहोस् त, यो म तल जाने भएँ त। बिम यहाँ चाहिँ बिममाथि अब तलको यो फाउन्डेसन काम भइसक्यो। अहिले मैले मिस्त्री तपाईँहरूले मैले सुनाएँ, मिस्त्रीजीले के भन्नुभयो, ठेकदारजीले कि अब एक हप्तामा यो सबै हामीले बाँध्ने काम हुन्छ, अब यो सार्ने काम बन्द भयो, अब सार्ने काम सकियो। हेर्नुहोस् यो यहाँ पुरै खाली जग्गा थियो, हेर्नुहोस्, देख्नुहोस् यहाँबाट पुरै चारैतिर हेर्नुहोस् यस्तो जग, यही जगले यत्रो घर उठाएर यही जगले नै सारेको, यही होलहरूमा यसरी घुमाएर घुमाई घुमाई यसरी अब यो घुमाएर घरलाई चाहिँ तल बसाल्ने, यो लेभलमा बसाल्ने हो। यो बसाल्दैन होला, यसमा अब इँटा लगाउँछ, यहाँ यसरी इँटा लगाउँछ अनि जग झार्छ, अनि त्यो इँटा त्यो फाउन्डेसनले नै यो घर अब अठ्याउने हो। हेर्नुहोस् मित्र, हेर्नुहोस् अब मिस्त्रीहरू अब लागिसके आइरहेका छन्। भाइ छोटो बाबु के हुन्छ अब यो झार्ने नीचे झारेका अब यो जग?
ये अभी उठेगा 4 इंच।
अच्छा उठाना है अब फिर उठा के इसमें क्या गारो लगाउने हो?
हाँ, इसमें ये जाम करूँगा उठाने।
जाम करेंगा। अच्छा अब तो कितना दिन लगेगा? एकदम ज़्यादा नहीं लगेगा।
अब ज़्यादा दिन नहीं लगेगा, 5-6 दिन लगेगा बस।
बस बस बस। मिस्त्री भाइले सिग्नल लेखाइरहेछन्, यो के को सिग्नल थाहा भएन। यसले चाहिँ अब 4 इन्च और माथि उठाउने कुरो भएको छ। अब हेर्नुहोस् यो गरेर अझै 4 इन्च फेरि माथि उठाउने, अग्लो बनाउने, अनि त्यसमा यहाँ चाहिँ माल भरेर अनि यो जग निकाल्ने, अनि त्यसै कस्ने, घर बास तयार भयो। तर
हुआ से ते यहाँ तक हाँ इंदा से है हुआ से ते यहाँ तक।
यो भर्याङ थियो। सेफ ठिकै भैया ठिकै। म अब तल जान सकिनँ, एकदम अप्ठ्यारो रहेछ। अब अस्ति त पुरै भित्र छिरिएर मैले बनाएको थिएँ भिडियोहरू। हेर्नुहोस् यो 3 मन्जिलको इमारत भन्छ हिन्दीमा, 3 मन्जिलको 3 तलाको भवनलाई यसरी एक ठाउँबाट अर्को ठाउँ सार्ने एउटा साधारण कुरो होइन र यसलाई साधारण बनाएका छन् ती ठेकदारले। तपाईँलाई मैले सानो एउटा क्लिप देखाएँ मित्रहरू, यसको बारेमा यो घर कति बलियो हुन्छ, अब घर त सारियो तर त्यो पहिले जस्तो पिलर उठाएको जस्तो बलियो हुन्छ या हुँदैन त्यसबारेमा अब हामीले हेर्नुपर्ने बाँकी छ। ल भिडियोलाई अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला।